Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी सिट नम्बर 10 को क्वेसन नम्बर 3 डिस्कस गर्छौँ। Draw and dimension the assembled drawing of the following items. यहाँ हामीलाई 6वटा आइटम दिएको छ। पहिलो हेरौँ, क्याप छ, एक पिस छ, वान अफ भनेको एउटा पिस। बुस छ, वान अफ भनेको एक piece. Shaft one piece, base one piece, M2L stud 2 piece अनि M2L standard nut 2 piece. So यतिवटा कम्पोनेन्ट्सहरूलाई use गरेर हामीले के गर्नु पर्यो त? एसेम्ब्ली ड्रइङ ड्र गर्नु पर्यो। सुरुमा के गर्छौँ त? यसलाई एसेम्बल गर्छौँ, सबैलाई एक ठाउँ यहाँ कनेक्ट गर्छौँ, जोड्छौँ अनि त्यसपछि त्यसको front top side view draw गर्छौँ। तर हामीलाई इक्जाममा के भन्छ भने सेक्सनल फ्रन्ट भ्यू र टप भ्यू ड्र गर, कहिलेकाहीँ फ्रन्ट टप साइड भ्यू तिनटै ड्र गर भनिदिन्छ। सो जे भन्छ त्यो अनुसारले हामीले गरिदिनु पर्यो। तर सुरुमा के गर्नु पर्यो त? यो सबै कम्पोनेन्टलाई एसेम्बल गर्नु पर्यो। अब अहिले हामी के गर्नेवाला छौँ भने यसलाई एसेम्बल गरेर यसको सेक्सनल फ्रन्ट भ्यू अनि टप भ्यू ड्र गर्छौँ, साइड भ्यू ड्र गर्दैनौँ, किनकि इक्जाममा पनि साइड भ्यू इन जेनरल सोध्दैन, त्यति धेरै सोध्दैन। अब सजिलो क्वेसन छ भने सोध्छ, अलिक टफ क्वेसन धेरै लाइन्सहरू हुने क्वेसन छ भने साइड भ्यू सोध्दैन, किनकि इक्जामिनरको फोकस भनेको सेक्सनल फ्रन्ट भ्यू ठिक छ कि छैन भन्ने कुरातिर हुन्छ। सो अहिले हामी के गर्छौँ भने 3D हेर्छौँ र यसलाई एसेम्बल गर्छौँ। हाम्रो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू यहाँ रहेको छ, 6वटा कम्पोनेन्ट्सहरू, अनि यिनीहरूलाई के गर्नु पर्यो त? एसेम्बल गर्नु पर्यो। एसेम्बल गरिसकेपछि हाम्रो कम्प्लिट आइसोमेट्रिक भ्यू भनेको यस्तो हुने भयो। अब यसको फ्रन्ट भ्यू ड्र गर्नु पर्यो, टप भ्यू ड्र गर्नु पर्यो। अब साइड भ्यू अहिले हामी ड्र गर्दैनौँ, तर फ्रन्ट भ्यू मात्र होइन, सेक्सनल फ्रन्ट भ्यू ड्र गर्छौँ। तर अहिले हामी के गर्नेवाला छौँ भने टप भ्यूबाट स्टार्ट गर्नेवाला छौँ। अब टप भ्यू भनेको कताबाट हेर्ने भन्दाखेरि यो फेसलाई यदि हामीले फ्रन्ट भ्यू अहिलेलाई मानिरहेछौँ भने फ्रन्ट भ्यूलाई आफूतिर फर्काउने अनि त्यसपछि यसरी टप भ्यू हेर्ने। यो हाम्रो टप भ्यू हो। अब हामी यो टप भ्यू हेर्दै हामी आफ्नो टप भ्यू कम्प्लिट गर्छौँ। सो सबभन्दा पहिला के गर्छौँ त? यो जुन ठुलो रेक्टेङ्गल छ यो ड्र गरिहाल्छौँ। अब यसको साइज कति छ त? क्वेसनले दिएअनुसार यो लेन्थ चाहिँ 250 हुन्छ अनि यो लेन्थ चाहिँ 80 हुन्छ। सो सबभन्दा सुरुमा के गर्छौँ भने 250 बाई 80 को एउटा रेक्टेङ्गल ड्र गर्छौँ। यहाँ हेरौँ त, यो लेन्थ 250, यो लेन्थ 80। सो 250 लेन्थ भएको एउटा लाइन ड्र गऱ्यौँ। त्यसपछि यससँग पर्पेन्डिकुलर, यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी 80 mm लेन्थ भएको यो लाइन ड्र गऱ्यौँ। त्यसपछि फेरि 250 mm, फेरि 80 mm। हाम्रो रेक्टेङ्गल त कम्प्लिट भयो। त्यसपछि यसलाई बाइसेक्ट गर्छौँ। अब यो हाइट भनेको कति छ त? 80 छ। सो यो कर्नरबाट 40 mm डिस्टेन्समा गएर एउटा होरिजेन्टल कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। सिमिलरली यो लाइनको लेन्थ कति छ त? 250। सो यसको आधा कति हुन्छ? 125। त्यसैले यो कर्नरदेखि 125 mm टाढा गएर एउटा भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र गरिहाल्छौँ। सो हामीले यो रेक्टेङ्गललाई बाइसेक्ट गऱ्यौँ र यो हाम्रो सेन्टर पोइन्ट भयो। टप भ्यूमा के छ भन्दाखेरि सेन्टरमा एउटा यो सानो सर्कल छ। यसको डायमिटर कति छ त? यसको डायमिटर छ 6। यो क्यापमाथि भएको यो 6 को ड्रिल अनि यो जुन बुस छ यसमा पनि 6 को ड्रिल छ। यो र यो एकै ठाउँ कन्साइड हुन्छ हाम्रो एसेम्बल भइसकेपछि। सो हामीले यहाँ के गर्नु पर्यो भने 6 डायमिटरको एउटा सर्कल ड्र गरिदिनु पर्यो। सो यहाँ एउटा पोइन्ट लोकेट गर्छौँ, यो हाम्रो सेन्टर भयो। यहाँ कम्पासको निडल राखेर 3 mm को रेडियस लिएर अथवा 6 डायमिटरको भनौँ एउटा सर्कल हामीले ड्र गरिदियौँ। त्यसपछि लेफ्ट साइडको यो सर्कुलर स्लट, राइट साइडको यो सर्कुलर स्लट ड्र गर्छौँ। सो हाम्रो लेफ्ट साइडको सर्कुलर स्लट भनेको यो भयो, राइट साइडको सर्कुलर स्लट भनेको यो भयो। अब यो कहाँ छ भन्दाखेरि यसको सेन्टर यो लाइनभन्दा 40 mm टाढा। सो हामीले यो लाइनभन्दा 40 mm टाढा यो लाइन त ड्र गरिसक्यौँ। सो हाम्रो यो लाइनमा सेन्टर पर्ने भयो भन्ने कुरा थाहा छ। तर राइट साइडको एजभन्दा यो लाइनभन्दा 20 mm भित्र पर्नु पर्यो। सो हामी के गर्छौँ भने यो लाइनभन्दा 20 mm लेफ्टमा गएर यो व्हाइट लाइनमा सेन्टर लोकेट गर्छौँ, राइट साइडमा पनि लेफ्ट साइडमा पनि। सो सुरुमा के गरौँ भने यो लाइनभन्दा 20 mm राइटतिर जाउँ यो व्हाइट लाइनमा अनि एउटा पोइन्ट मार्क गरौँ। यो चाहिँ यो सर्कुलर स्लटको लागि सेन्टर भयो। अनि यसको डायमिटर कति छ त? 16 छ। सो यो सेन्टरमा बसेर 16 mm डायमिटर भएको सर्कल ड्र गरिदिन्छौँ। सिमिलरली यो लाइनभन्दा 20 mm लेफ्ट जान्छौँ, एउटा पोइन्ट मार्क गर्छौँ अनि 16 mm डायमिटरको सर्कल ड्र गरिहाल्छौँ। त्यसपछि अब हामी यो लाइन, यो सेमी सर्कल र यो लाइन ड्र गर्नतिर लागिरहेछौँ, लेफ्ट साइडमा पनि राइट साइडमा पनि। सो के गर्नेवाला छौँ भने यो स्ट्रेट लाइन जुन छ नि यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म अनि यतातिर पनि यो स्ट्रेट लाइन यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यो दुइटैको बिचको ग्याप कति छ त? 110। सो सेन्टरबाट यो जुन सेन्ट्रल लाइन छ व्हाइट लाइन, यसभन्दा 55 mm लेफ्टमा एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ अनि यो लाइनभन्दा 55 mm राइटमा एउटा अर्को कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। सो यो लाइनदेखि यो लाइनसम्मको लेन्थ कति हो त? 110 भयो। अब यो जुन इन्टरसेक्सन पोइन्ट छ यो इन्टरसेक्सन पोइन्ट चाहिँ यो सेमी सर्कलको लागि सेन्टर हो। अब यो सेमी सर्कलको डायमिटर यहाँ हेरौँ 40 दिएको छ, यहाँदेखि यहाँसम्मको ग्याप। सो हामी के गर्छौँ भने यहाँ एउटा पोइन्ट लोकेट गर्छौँ अनि यहाँ कम्पासको निडल राखेर 40 mm डायमिटरको सेमी सर्कल ड्र गरिदिन्छौँ। भन्न खोजेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त? 40। सो रेडियस कतिको लिन्छौँ त? 20 को लिन्छौँ अनि यो सेमी सर्कल ड्र गर्छौँ। त्यसपछि यहाँदेखि यहाँ जोडिदिन्छौँ, तल पनि जोडिदिन्छौँ। सेम यही काम यहाँ पनि गर्छौँ। यहाँ पोइन्ट लोकेट गर्छौँ, सेन्टर लोकेट गर्छौँ अनि यहाँ बसेर के गर्छौँ भन्दाखेरि 40 डायमिटरको सेमी सर्कल ड्र गर्छौँ। त्यसपछि यहाँदेखि यहाँ जोड्छौँ, यहाँदेखि तलसम्म जोडिदिन्छौँ। अब हामीले यहाँ के देख्न सक्छौँ भने नटको टप भ्यू देख्न सक्छौँ, लेफ्ट साइडमा पनि राइट साइडमा पनि। अनि त्यसपछि बिचमा के छ त? स्टड पनि छ। सो यो नट र स्टडलाई कम्बाइनली रिप्रेजेन्ट गर्ने प्रयास गर्छौँ। हाम्रो नटको डायमिटर कति छ त? M12 भनेछ। सो डायमिटर भनेको 12 भयो। सो हामी यहाँ के गर्छौँ भने यो सेन्टरमा बसेर 2D भनेको 2 इन्टु 12 भनेको 24 भयो नि त। 24 डायमिटर भएको सर्कल यो सेन्टरमा बसेर ड्र गर्छौँ। यहाँ जुन D12 दिएको छ, त्यो डी भनेको यहाँको लागि के हुन्छ त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स रेडियस भयो यहाँको लागि। अथवा हामीले अहिले के गर्यौँ? 2D भनेको 24, यहाँदेखि यो इन्डदेखि यो इन्डसम्मको डिस्टेन्स कति हो त? 24। सो त्यत्रो सर्कल यहाँ ड्र गऱ्यौँ। अब नटको टप भ्यू के हुन्छ त? हेक्जागन हुन्छ। सो अब यहाँ हामीले हेक्जागन ड्र गर्नु पर्यो। हामीले नट ड्र गर्दाखेरि हेक्जागन डिफ्रेन्ट टेक्निकले बनाएको थियौँ, यहाँ डिफ्रेन्ट टेक्निकले बनाउँछौँ। यो एउटा अर्को नयाँ टेक्निक हामी थाहा पाउँछौँ। सुरुमा के गर्छौँ भने यो जुन सर्कल छ, यो सर्कलसँग टेन्जेन्सियल हुने गरी यहाँ तलतिर एउटा लाइन ड्र गर्छौँ, स्ट्रेट लाइन। हाम्रो यो सर्कलसँग टेन्जेन्सियल भयो। आफ्नै इच्छाले कन्स्ट्रक्सन लाइन जत्रो लामो पनि ड्र गर्न पाइयो। त्यसपछि हामी एउटा अर्को लाइन ड्र गर्छौँ। यो लाइन हामीले ड्र गऱ्यौँ। यो लाइन भनेको हाम्रो यो सर्कलसँग टेन्जेन्सियल पनि छ र यो होरिजेन्टल लाइनसँग 60 डिग्री इन्क्लिनेसन पनि बनाएको छ। त्यसपछि फेरि हामीले यो लाइन ड्र गऱ्यौँ। यो लाइन भनेको हाम्रो सर्कलसँग टेन्जेन्सियल पनि छ अनि यो जुन होरिजेन्टल लाइन छ, व्हाइट कलरको लाइन, त्यससँग 60 डिग्री एङ्गल पनि बनाएको छ। अब यो लाइनले चाहिँ हाम्रो यतातिर 60 डिग्री एङ्गल बनायो, यो लाइनले चाहिँ हाम्रो यतातिर 60 डिग्री एङ्गल बनायो। यहाँ कन्फ्युज नहुने। त्यसपछि जसरी हामीले सर्कलको तल्लो पोर्सनमा टेन्जेन्सियल यो स्ट्रेट लाइन होरिजेन्टल लाइन बनाएको थियो, त्यस्तै यहाँ पनि एउटा होरिजेन्टल लाइन टेन्जेन्सियल ड्र गर्नु पर्यो। त्यसपछि फेरि यो लाइन ड्र गऱ्यौँ। यो लाइन पनि हाम्रो के छ त? सर्कलसँग टेन्जेन्सियल छ अनि यो होरिजेन्टल लाइनसँग 60 डिग्री इन्क्लिनेसन बनाएको छ। फेरि यो लाइन हामीले ड्र गऱ्यौँ। यो लाइन पनि के छ त? सर्कलसँग टेन्जेन्सियल र होरिजेन्टल लाइनसँग यो एङ्गल, यता लेफ्ट साइडतिरको एङ्गल चाहिँ 60 डिग्री छ। यसरी हामीले यहाँ स्टार जस्तो सेप ड्र गर्न सक्छौँ। अनि हाम्रो यहाँ जुन स्टार जस्तो सेप आयो, यसमा के गर्छौँ भने लाइन्सहरू जोड्दै जान्छौँ। यहाँदेखि यहाँसम्म इन्टरसेक्सन टु इन्टरसेक्सन जोड्दै जान्छौँ। फेरि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। यसरी हामी नटको टप भ्यू हेक्जागनलाई रिप्रेजेन्ट गर्न सक्छौँ। यो तरिका हामीले किन युज गऱ्यौँ भने हामीले जुन नट र बोल्ट ड्र गर्ने तरिका सिकेका छौँ सिट नम्बर 7मा, त्यसभन्दा अलिकति सजिलो हुन्छ, किनकि एसेम्ब्ली ड्रइङ गर्दाखेरि हामीले टाइम कमसेकम खर्च गर्नुपर्ने हुन्छ र इजीभन्दा इजी मेथडले हाम्रो फिगरहरू ड्र भयो भने सजिलो। त्यसैले हामीले यो नयाँ मेथड पनि सिकेको हो। नत्र भए त्यो जुन प्रोसेस सिट नम्बर 7मा सिक्यौँ हामीले, त्यही process as it is follow गर्दा पनि हुन्छ, केही फरक पर्दैन, एन्सर आउने सेम हो। अब यहाँ नट ड्र गरिसकेपछि हेरौँ त, तिनवटा फेस यतातिर आयो नि त। यो लाइन जुन छ नि व्हाइट लाइन, व्हाइट लाइनभन्दा तल तिनवटा फेस आयो नि त, एउटा स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइन, तिनवटा स्ट्रेट लाइन। 3Dमा पनि हेरौँ। 3Dमा हेर्दाखेरि हामीले यसको फ्रन्ट भ्यू हेऱ्यौँ भने एउटा फेस, दुईवटा फेस, तिनवटा फेस, तिनवटा रेक्टेङ्गुलर फेस देखिरहेछौँ नि त। सो हामीले यहाँ के गर्यौँ भने तिनवटा रेक्टेङ्गुलर फेस हामीतिर देखिने गरी बनायौँ। नत्र भए जस्तै साइड भ्यू हेरौँ त, यताबाट हेर्दाखेरि त दुईवटा मात्र देखियो नि त। सो यो नटको केसमा चाहिँ हामीले यो जुन दुईवटा फेस साइड भ्यूबाट हेर्दाखेरि देखियो, त्यसलाई हामी यतातिर फर्काएर पनि राख्न सक्छौँ, फ्रन्ट भ्यूतिर पनि फर्काएर राख्न सक्छौँ, केही फरक पर्दैन। फेरि टप भ्यूतिर लागिहालौँ। त्यसपछि यसभित्र अब हामीले दुईवटा सर्कल ड्र गरिदिनुपर्छ। यो सर्कल भनेको यसको डायमिटर 0.8 D हुन्छ। 0.8 इन्टु डी भनेको कति छ त? 12। सो 0.8 इन्टु 12 भनेको 9.6। अनि 9.6 डायमिटर बराबरको हामीले यहाँ यो सर्कल ड्र गऱ्यौँ। त्यसपछि अर्को एउटा सर्कल ड्र गर्छौँ डी डायमिटरको। डी डायमिटर भनेको कति हो त? 12 डायमिटरको। तर यो चाहिँ हाम्रो कम्प्लिट हुँदैन। यो जुन आउटर इन्कम्प्लिट सर्कल छ, त्यसले चाहिँ यो नटको थ्रेडलाई रिप्रेजेन्ट गर्छ। अनि भित्रको जुन यो सर्कल छ, कम्प्लिट सर्कल 0.8 D भएको सर्कल, त्यसले चाहिँ माथिबाट हेर्दाखेरि यो जुन नट छ त्यसको बिचमा होल देखिन्छ, त्यो होललाई रिप्रेजेन्ट गरेको हो। र अब यहाँ हाम्रो टप भ्यूबाट हेर्दाखेरि त स्टड पनि छ। सो स्टडको टप भ्यू रिप्रेजेन्ट गर्दाखेरि ठ्याक्कै यसको उल्टो हुन्छ। भित्रमा चाहिँ यो जुन भित्रको सर्कल छ त्यो चाहिँ इन्कम्प्लिट हुन्छ, बाहिरको सर्कल चाहिँ कम्प्लिट हुन्छ। सो अहिलेलाई हामीले के गर्यौँ भने नटको टप भ्यूलाई मात्र रिप्रेजेन्ट गर्यौँ, यसले नै यो स्टडलाई पनि कभर गर्छ भन्ने कुरा बुझ्नु पर्यो। सिमिलरली यही काम हामी राइट साइडमा यहाँ पनि गरिदिन्छौँ। सुरुमा हामीले 2D diameter बराबरको सर्कल ड्र गऱ्यौँ। 2D भनेको 24, 2 इन्टु 12। त्यसपछि टेन्जेन्सियल लाइन्सहरू ड्र गर्छौँ। यो लाइन हाम्रो 60 डिग्री इन्क्लिनेसनमा, फेरि यो लाइन 60 डिग्री यतातिर, यो यतातिर 60 डिग्री, यो चाहिँ यतातिर 60 डिग्री। त्यसपछि फेरि यो टेन्जेन्सियल हुने गरी होरिजेन्टल लाइन, फेरि यो लाइन, फेरि यो लाइन। त्यसपछि यो हेक्जागन कम्प्लिट गरिहाल्छौँ, सर्कल ड्र गर्छौँ। यो चाहिँ हाम्रो 0.8 D डायमिटरको सर्कल भयो अनि यो चाहिँ हाम्रो डी डायमिटरको सर्कल भयो, यो चाहिँ इन्कम्प्लिट हुन्छ। अब यहाँ हामी देख्न सक्छौँ हल्का पोर्सन बाहिर यता निस्केको छ, यो पोर्सन ड्र गर्नु पर्यो अनि तलतिर पनि यो पोर्सन ड्र गर्नु पर्यो। सो त्यो जुन पोर्सन छ त्यो चाहिँ यसको रिप्रेजेन्टेसन हो। यसको जुन बाहिरतिर कान जस्तो निस्केको छ नि, इयर जस्तो भनौँ, हो यो पोर्सन हामीले रिप्रेजेन्ट गर्नु पर्यो। यसको डायमिटर कति छ त? 72 छ। सो यो सेन्ट्रल लाइनभन्दा 36 mm लेफ्ट जाने अनि एउटा सानो भर्टिकल लाइन ड्र गर्ने। अब यो भर्टिकल लाइनको लेन्थ कति हुन्छ भन्दाखेरि 4। यहाँ पनि हेरौँ, यहाँ पनि 4 दिएको छ, यहाँ पनि 4 दिएको छ। सो 4 लेन्थ भएको लाइन ड्र गर्छौँ। त्यसपछि यहाँबाट चाहिँ एउटा 72 डायमिटर भन्छ, सो 72 लेन्थ भएकै लाइन ड्र गर्छौँ। भनेको यहाँबाट 36 लेफ्ट, यो पोइन्टबाट 36 राइट हुने गरी हामीले यो लाइन यहाँ राख्यौँ। त्यसपछि यहाँदेखि तल जोडिदिन्छौँ। सिमिलरली सेम काम तल गरिदिन्छौँ। यो लाइनभन्दा 36 mm लेफ्ट गएर 4 mm लेन्थ भएको लाइन ड्र गर्छौँ। त्यसपछि 72 लेन्थ भएको लाइन ड्र गर्छौँ, फेरि 4 mm लेन्थ भएको लाइन ड्र गर्छौँ। हामीले 3D मा देखिरहेको अनुसार टप भ्यू कम्प्लिट भयो, तर स्टिल अलिकति के बाँकी छ भने यहाँ हिडन लाइन्सहरू दुई तिनवटा आउँछ, त्यो रिप्रेजेन्ट गर्न बाँकी छ। किनकि माथिबाट हेर्दाखेरि जस्तै यो लाइन देखिँदैन, यो लाइन देखिँदैन, यो सर्कलको रिप्रेजेन्टेसन, यो जुन हामी बुस राख्छौँ र साफ्ट राख्छौँ यसको टप भ्यू हेर्दाखेरि त हिडन लाइन्सहरू आउँछ, त्यति मात्र देखाउन बाँकी छ। त्यसको लागि पहिला फ्रन्ट भ्यू ड्र गरिहालौँ अनि लास्ट त्यो तिनवटा काम हामी गरिहालौँला, तिनवटा हिडन लाइन ड्र गर्ने काम। अब अहिले हामीले सेक्सनल फ्रन्ट भ्यू ड्र गर्नुपर्ने छ। सो हाम्रो सेक्सनल फ्रन्ट भ्यू कस्तो देखिन्छ त्यो कुरा पहिला हेरौँ अनि त्यो हेर्दै हाम्रो सेक्सनल फ्रन्ट भ्यू कम्प्लिट गरौँ। यो त हाम्रो टप भ्यू भयो, तर हामीलाई के चाहियो त? Front view. अब फ्रन्ट भ्यू भनेको यो भयो, तर हामीलाई सेक्सनल फ्रन्ट भ्यू चाहियो। हाम्रो ओरिजिनल फिगरलाई सेक्सन गरिसकेपछि यस्तो देखिन्छ। अनि यहाँ एउटा कुरा के विचार गर्नुपर्छ भने सेक्सन गर्दाखेरि चाहिँ हाम्रो यो जुन स्टड छ र नट छ यो काटिँदैन, त्यो बाहेक सबै कम्पोनेन्ट्सहरू काटिन्छ। यसको फ्रन्ट भ्यू हेर्दाखेरि त यसरी हामीले आफूतिर फर्काएर फ्रन्ट भ्यू हेर्नु पर्यो। सो यो हाम्रो सेक्सनल फ्रन्ट भ्यू हुने भयो। हाम्रो जुन यो येल्लो पोर्सन छ, यो येल्लो पोर्सनले के रिप्रेजेन्ट गरेछ भने कटिङ प्लेनले हाम्रो 3D अब्जेक्टलाई कहाँ कहाँ छोयो काट्दाखेरि हो त्यो पोर्सनलाई येल्लो गरिएको छ। अनि यो येल्लो गरेको पोर्सनलाई हामीले ह्याच गरेर रिप्रेजेन्ट गर्छौँ। सो यो हेर्दै हामीले के गर्नु पर्यो त? हाम्रो सेक्सनल फ्रन्ट भ्यू कम्प्लिट गर्नु पर्यो। अब सुरु गर्छौँ हामी कहाँबाट भन्दाखेरि यो बेस लाइनबाट। सबभन्दा पहिला बेस लाइन ड्र गर्छौँ, त्यसपछि साइडको यो भर्टिकल लाइन, यो भर्टिकल लाइन, त्यसपछि यो होरिजेन्टल लाइन यहाँसम्म, यो होरिजेन्टल लाइन यहाँसम्म, त्यसपछि फेरि माथि यो लाइन, यहाँदेखि यहाँसम्म यो लाइन, त्यसपछि यहाँदेखि यहाँसम्मै एउटा लाइन। सो यति पहिला हामी ड्र गर्छौँ। अब यहाँ हेर्दाखेरि हामी के देखिरहेछौँ भने लाइन अलिकति डिस्कन्टिन्युस छ, तर डिस्कन्टिन्युस हुँदैन किनकि यो जुन लाइन छ, यो लाइन र यो लाइन, त्यसलाई चाहिँ यो जुन नटको बेस छ यो नटको बेसले कम्प्लिट गरिदिन्छ। सो यहाँदेखि यहाँ पनि लाइन आउँछ, सिमिलरली यहाँ पनि यहाँदेखि यहाँसम्म लाइन आउँछ। सो सबभन्दा सुरुमा के गर्छौँ भने हाम्रो जुन यो आउटलाइन छ नि, आउटलाइन हेरौँ यसरी, यो जुन आउटलाइन छ यो पहिला ड्र गरिहाल्छौँ। सुरु हामीले यो बेस लाइनबाटै गर्ने हो। सो यो कर्नरबाट माथि कन्स्ट्रक्सन लाइन लगाउँ, यो कर्नरबाट पनि माथि कन्स्ट्रक्सन लाइन लगाउँ, त्यसपछि होरिजेन्टल लाइन एउटा ड्र गरिहाल्छौँ। यो होरिजेन्टल लाइनको लेन्थ कति हुन्छ त? 250 हुन्छ, किनकि यो लाइनको लेन्थ पनि 250 छ, यसकै बराबर यो लाइन छ। त्यसपछि हाइट कति छ त? 12 छ। सो यहाँ पनि हामी के गर्छौँ त? 12 हाइट भएकै लाइन ड्र गर्छौँ, लेफ्ट साइडमा पनि राइट साइडमा पनि। त्यसपछि यो जुन सेमी सर्कल छ त्यसको यो पोइन्टलाई भनेको होरिजेन्टल व्हाइट लाइन र यो सेमी सर्कलको इन्टरसेक्सन पोइन्टबाट माथि लाइन फाल्छौँ, यहाँबाट पनि माथि फाल्छौँ, अनि यहाँबाट होरिजेन्टल लाइन ड्र गर्छौँ यो व्हाइट लाइनसम्म। सिमिलरली यहाँबाट पनि होरिजेन्टल लाइन ड्र गर्छौँ। अब हामीलाई यहाँदेखि यहाँसम्मको टोटल हाइट चाहियो। सो टोटल हाइट ल्याउनलाई हामीले के गर्नुपर्छ भने हामी अहिले कहाँसम्म पुगिसकेछौँ त? यहाँसम्म पुगिसकेछौँ, यहाँबाट चाहियो हामीलाई। सो हामी यो कर्नरमा पुगिसकेछौँ। अब यहाँदेखि यहाँसम्मको हाइट कति हो त त्यो कुरा विचार गरौँ। सो यो रेडियस छ 30 भनेको यो पोर्सन, यो जुन पोर्सन छ नि र यो पोर्सन एउटै लेभलमा पर्छ। सो यहाँदेखि यहाँसम्म 30 अनि फेरि यहाँदेखि यहाँ 15, सो 30 प्लस 15। अनि हामीले यसलाई यहाँ सेट गरिसकेपछि यो 15 के हुन्छ त? यही भित्र गएर सेट हुन्छ। सो यो 15 र यो 15 ओभरल्याप हुन्छ, त्यसैले हामीले के गर्नु पर्यो त? 30 प्लस 15 प्लस 28 यो हाइट लिनु पर्यो। सो 30 प्लस 15 प्लस 28 कति हुन्छ त? 73 हुन्छ। सो यहाँबाट हामीले 73 हाइट भएको लाइन ड्र गर्नु पर्यो, यता पनि 73 हाइट भएकै लाइन ड्र गर्नु पर्यो, अनि यहाँदेखि यहाँसम्म जोडिदिनु पर्यो। त्यसपछि हामीले यो दुईटा लाइन ड्र गर्छौँ, यो दुईटा लाइन ड्र गर्छौँ। सो त्यसको लागि यो जुन सिलिन्ड्रिकल स्लट छ त्यसको लेफ्ट इन्ड र राइट इन्डबाट माथि कन्स्ट्रक्सन लाइन फाल्छौँ, यहाँ र यहाँ लाइन ड्र गरिहाल्छौँ। सिमिलरली यो सिलिन्ड्रिकल स्लटको लेफ्ट र राइटबाट पनि लाइन फालिहाल्छौँ माथि, अनि यहाँदेखि यहाँ जोडिहाल्छौँ, यहाँदेखि यहाँ जोडिहाल्छौँ। त्यसपछि हामी यहाँ 3D मा देख्न सक्छौँ यो जुन स्टड छिर्ने ठाउँ छ त्यो छिर्ने ठाउँ भनेको यहाँदेखि यहाँसम्म तलसम्मै थ्रु आउट होल छ नि त, र यसको डायमिटर कति हुन्छ त? डी नै हुन्छ। हामीलाई क्वेसनमा पनि त्यही दिएको छ। सिमिलरली यहाँ पनि के गर्नु पर्यो त? डी डायमिटर बराबरको यसरी स्लट गएको छ, यो देखाउनु पर्यो फ्रन्ट भ्यूमा। यहाँ पनि हेरौँ त डायमिटर कति दिएको छ त? 2 इन्टु डायमिटर 12। 2 को मिनिङ के हो भने एउटा लेफ्ट साइडमा छ, एउटा राइट साइडमा छ। यहाँ पनि हेरौँ त 2 इन्टु M12 भनेको डायमिटर 12 नै रहेको छ। सो यहाँ हेरौँ त हाम्रो जुन यो इन्कम्प्लिट सर्कल छ त्यसको डायमिटर कति त? डी। सो त्यसको लेफ्ट इन्ड र राइट इन्डबाट माथि कन्स्ट्रक्सन लाइन फालिहाल्छौँ अनि माथिदेखि तलसम्मै दुईवटा भर्टिकल लाइन्सहरू ड्र गरिहाल्छौँ। सिमिलरली यहाँ पनि जुन यो इन्कम्प्लिट सर्कल छ बाहिरको यो सर्कललाई चाहिँ हामीले माथि प्रोजेक्ट गर्नु पर्यो अनि दुईटा भर्टिकल लाइन ड्र गरिहाल्नु पर्यो। अब हामी यो जुन दुईटा सर्कल छ कन्सेन्ट्रिक सर्कल यो ड्र गर्नतिर लाग्छौँ। सो सुरुमा हामीले सेन्टर लोकेट गर्नु पर्यो। अब सेन्टर कहाँ पर्छ भन्दाखेरि यहाँ छ सेन्टर हाम्रो। सो बेसभन्दा कति माथि पर्यो त सेन्टर भन्दाखेरि यहाँदेखि यहाँसम्म 30 अनि यहाँदेखि यहाँसम्म 12। सो 30 प्लस 12 भनेको 42। बेस लाइनभन्दा 42 mm माथि एउटा होरिजेन्टल कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ, यसले सेन्टर दियो। अनि यहाँ हामी एउटा पोइन्ट लोकेट गर्छौँ, यो हाम्रो सेन्टर हुने भयो दुईटा कन्सेन्ट्रिक सर्कलको लागि। अब हामी इनर सर्कल ड्र गर्छौँ। इनर सर्कल भनेको यो साफ्टको सर्कल हो। साफ्टको डायमिटर कति छ त? 48। सो 48 डायमिटर भएको यहाँ सर्कल ड्र गर्छौँ। अनि यहाँ पनि हेरौँ, हाम्रो यहाँ पनि के छ त? 48 डायमिटर नै छ। सो यो साफ्ट एक्ज्याक्टली यसमा फिट हुने हो। सो यो सर्कल र यो सर्कललाई हामीले यहाँ रिप्रेजेन्ट गरिसक्यौँ। अब बाहिरको जुन सर्कल छ त्यसको डायमिटर कति त? अब हामी कन्फ्युज भएर के गरिदिन्छौँ भने 72 डायमिटरको सर्कल ड्र गरिदिन्छौँ। तर एउटा प्रब्लम के छ भने हामीले त यो फिगरलाई सेक्सन गरेको हो नि त। सेक्सन गरिसकेपछि त आधासम्म यहाँसम्म त कटेर अगाडिको पोर्सन नै गायब भइसक्यो। सो हामीले यो 72 डायमिटरको सर्कल ड्र गरेर राख्नु पर्दैन। हामीले के गर्नुपर्छ भने एउटा चाहिँ यो 48 डायमिटर भएको सर्कल ड्र गऱ्यौँ, अनि अर्को चाहिँ यहाँ हेर्नु त 60 डायमिटर भनेर भनेको छ नि त, हो 60 डायमिटरको सर्कल ड्र गर्नु पर्यो। 60 भनेको यो जुन फेस छ नि यतातिरको यो कर्भ हो, यसलाई रिप्रेजेन्ट गर्छ। सो 60 डायमिटरको अर्को सर्कल ड्र गऱ्यौँ हामीले। त्यसपछि अब यहाँदेखि यहाँसम्मको यो लाइन, यो लाइन, भर्टिकल लाइन अनि यो फेरि होरिजेन्टल लाइन, यो लेफ्ट साइडमा यत्रो लाइन अनि राइट साइडमा पनि ठ्याक्कै त्यही कुरा हामीले यति रिप्रेजेन्ट गर्नुपर्नेछ। सो सुरुमा त बेसभन्दा यो लाइन कति हाइट माथि छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब यो लाइन भनेको कसरी आयो भन्दाखेरि हाम्रो जुन बेस छ, बेसमाथि जुन यो क्याप लाग्यो त्यो दुइटैको जोइन्टवाला पोर्सन हो नि त। सो यो हाइट हामीलाई चाहियो, यो लाइनको हाइट भन्न खोजेको हामीले यो होरिजेन्टल लाइन, यो भर्टिकल लाइन अनि फेरि यो होरिजेन्टल लाइन रिप्रेजेन्ट गर्न खोजेको। अब यो कति हाइट माथि छ त भन्दाखेरि 12 प्लस 30 प्लस 15 भनेको 57, बेसभन्दा 57 mm माथि यो लाइन छ। सो बेस लाइनभन्दा 57 mm माथि एउटा होरिजेन्टल कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। अब हामीले यो भर्टिकल लाइनलाई रिप्रेजेन्ट गर्ने गरी कन्स्ट्रक्सन लाइन ड्र गर्नु पर्यो यहाँ फिगरमा। सो यसलाई पनि यसलाई पनि रिप्रेजेन्ट गर्नु पर्यो। अब यो लाइन हाम्रो कहाँ पर्छ भन्दाखेरि यो लाइन र यो लाइन बिचको ग्याप कति छ त? 70 छ। सो हामी के गर्छौँ भने सेन्ट्रल लाइनभन्दा 35 mm लेफ्टमा एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ अनि यो सेन्ट्रल लाइनभन्दा 35 mm राइटमा एउटा कन्स्ट्रक्सन लाइन ड्र गरिहाल्छौँ। अब बल्ल हामी यहाँदेखि यहाँसम्म होरिजेन्टल लाइन, फेरि यहाँदेखि यहाँसम्म अनि भर्टिकली डाउनवार्ड अनि यहाँदेखि यहाँसम्म रिप्रेजेन्ट गर्न सक्छौँ। राइट साइडमा पनि त्यही गरौँ, यहाँदेखि यहाँसम्म जोइन गरौँ, यहाँदेखि यहाँसम्म जोइन गरौँ, भर्टिकली डाउनवार्ड, फेरि यहाँदेखि यहाँसम्म। अब हामीले अघि जुन टप भ्यूमा हिडन लाइन्सहरू आउँछ त्यो रिप्रेजेन्ट गरिहाल्नु पर्यो। सुरुमा हामीले के गर्नु पर्यो त, माथिबाट हेर्दाखेरि त यो कर्नर देखिँदैन, यो कर्नर र यो कर्नर एउटै लाइनमा पर्छ। सो यसको तलमा यहाँ हिडन लाइन एउटा राखिदिनु पर्यो अनि यहाँ पनि हिडन लाइन राखिदिनु पर्यो, यो कर्नर र यो कर्नरलाई रिप्रेजेन्ट गर्ने गरी। त्यसपछि माथिबाट हेर्दाखेरि सर्कलको यो इन्ड र यो इन्डलाई रिप्रेजेन्ट गर्ने गरी पनि हामीले हिडन लाइन राख्नु पर्यो। त्यसको लागि कन्स्ट्रक्सन लाइन हामीले तल लगिहाल्यौँ, हिडन लाइन देखाइदियौँ। अनि त्यसपछि हामी यो जुन भित्रको सर्कल छ, यो भित्रको सर्कल डायमिटर 48 भएको, यसले त साफ्टलाई रिप्रेजेन्ट गर्छ। सो यो साफ्टको लेफ्ट इन्ड र राइट इन्डलाई पनि तलतिर लगाउँ। तल लगिसकेपछि यहाँदेखि यहाँसम्म हिडन लाइन रिप्रेजेन्ट गर्छौँ, यहाँदेखि यहाँसम्म हिडन लाइन रिप्रेजेन्ट गर्छौँ। तर यसमा अलिकति ट्विस्ट के छ भने यो साफ्टको लेन्थ हामीलाई दिएको छैन। यहाँ हेरौँ त यो बुसको टोटल लेन्थ कति छ त? 88 दिएको छ। सबै कम्पोनेन्टहरूको लेन्थ दिएको छ तर यसको दिएको छैन। मतलब साफ्टको लेन्थ इन्फाइनाइट छ अथवा जति पनि लामो हुनसक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सो यहाँ पनि हामीले साफ्ट इन्फाइनाइट नै छ भन्ने कुरा पनि रिप्रेजेन्ट गर्नु पर्यो। सो त्यसको लागि के गर्छौँ भने सुरुमा हिडन लाइन यहाँदेखि यहाँसम्म देखाइ नै हाल्छौँ, त्यसपछि माथितिर पनि लाइन एक्सटेन्ड गर्छौँ, तलतिर पनि लाइन एक्सटेन्ड गर्छौँ। सिमिलरली यहाँ पनि के गर्छौँ त हिडन लाइन रिप्रेजेन्ट गर्छौँ, लाइनलाई माथि एक्सटेन्ड गर्छौँ, तल पनि एक्सटेन्ड गर्छौँ। अनि त्यसपछि यो माथिको इन्ड र तलको इन्डमा चाहिँ डेल्टा जस्तो साइन राखिदिन्छौँ। त्यो चाहिँ हामीले फ्री ह्यान्ड नै ड्र गर्नुपर्ने हुन्छ। सो यहाँ हामी के गर्छौँ भने यसरी डेल्टा जस्तो साइन बनाएर यस्तो गरिदिन्छौँ अनि यो पोर्सनलाई यसरी ह्याच गरिदिन्छौँ। सिमिलरली तल पनि त्यही काम गर्छौँ अनि यहाँ ह्याच गरिदिन्छौँ। सो यसले के भन्छ भने हाम्रो जुन यो साफ्ट छ, यो साफ्ट यसभित्र पसेको छ, पसुन्जेल चाहिँ हाम्रो यहाँ हिडन लाइन आयो, त्यसभन्दा बाहिर त हामी देख्छौँ नि त, अनि यो इन्फाइनाइट लेन्थ छ भन्ने कुरा यो डेल्टाले देखाउँछ। अब हामीले यो भर्टिकल लाइन र यो भर्टिकल लाइन रिप्रेजेन्ट गर्नु पर्यो। सो त्यसको लागि यो जुन डायमिटर 6 भएको सर्कल छ यसको राइट इन्ड र लेफ्ट इन्डबाट माथि कन्स्ट्रक्सन लाइन लान्छौँ अनि यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ, यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ। अब हाम्रो लास्ट दुई तिनवटा काम के बाँकी छ भने यो स्टड रिप्रेजेन्ट गर्नु पर्यो अनि नटको फ्रन्ट भ्यू देखाउनु पर्यो, जसमा कि तिनवटा फेस हामी यहाँ देखिरहेछौँ। सो सुरुमा के गर्छौँ भने यो नटको फ्रन्ट भ्यू देखाउँछौँ। सो सुरुमा हामी के गर्छौँ भने यो नटको फ्रन्ट भ्यू देखाउँछौँ, यहाँ पनि यहाँ पनि। अब नटको फ्रन्ट भ्यू कसरी ड्र गर्ने भन्ने कुरा त सिट नम्बर 7 मा छँदैछ। सो त्यो तरिका फलो गर्दा पनि हुन्छ अनि यहाँ अलिकति सर्टकट युज गर्दा पनि हुन्छ। सो सुरुमा के गर्छौँ भने यो जुन हेक्सागन छ त्यसको लेफ्ट इन्ड र राइट इन्डबाट कन्स्ट्रक्सन लाइन माथि फालिहाल्छौँ। हामीले राइट इन्डबाट फाल्यौँ, लेफ्ट इन्डबाट फ्याल्यौँ। त्यसपछि यो जुन आउटर इन्कम्प्लिट सर्कल छ त्यसबाट त अलरेडी हामीले अघि नै लाइन लगिसकेका छौँ। यो जुन इनर सर्कल छ, सानो सर्कल 0.8 D diameter भएको, यसलाई पनि हामी माथि प्रोजेक्ट गरिहाल्छौँ। अब यो दुइटै कन्स्ट्रक्सन लाइन एकै ठाउँ ओभरल्याप भएको जस्तो देखियो। त्यसपछि अब हामीले नटको फ्रन्ट भ्यू देखाउँदाखेरि त त्यहाँ हाइट छ। अब हामीले यो हाइट रिप्रेजेन्ट गर्नु पर्यो नटको। यो यहाँ लाइन आउँछ एउटा, दुईवटा, तिनवटा, चारवटा। अब यो लाइनको हाइट कति हुन्छ त? 0.7 D देखि 0.8 D को बिचमा पर्छ। सो हामी इन जेनरल कति राख्छौँ भन्दाखेरि 0.75 D राखिदिन्छौँ। सो यहाँ हामी के गर्छौँ भने हेक्सागनको जुन लेफ्ट कर्नरबाट कन्स्ट्रक्सन लाइन गएको थियो, सो यहाँ हामी के गर्छौँ भने 0.75 D बराबरको लेन्थ भएको यहाँ एउटा लाइन ड्र गर्छौँ। 0.75 त ठिक छ, D भनेको कति हो त? 12 हो। सो 0.75 इन्टु 12 गर्ने, जति भ्यालु आउँछ त्यति हाइट बराबरको यो लाइन ड्र गर्ने। त्यसपछि यत्रै हाइट भएको लाइन चाहिँ हामीले कहाँ ड्र गर्नु पर्यो भने हाम्रो जुन यो आउटर सर्कल छ नि, इन्कम्प्लिट सर्कल, त्यहाँबाट गएको जुन कन्स्ट्रक्सन लाइन छ, यहाँ दुईवटा कन्स्ट्रक्सन लाइन छ नि त। सो लेफ्ट साइडको कन्स्ट्रक्सन लाइनमा फेरि यत्रै हाइट भएको लाइन ड्र गर्ने। यहाँ पनि के गर्नु पर्यो त? राइट साइडको जुन यो दुईवटा कन्स्ट्रक्सन लाइन छ नि त्यसको राइट साइडको कन्स्ट्रक्सन लाइनमा लाइन ड्र गर्नु पर्यो अनि फेरि यहाँ ड्र गर्नु पर्यो। यो लाइन भनेको हाम्रो के हो त? हेक्सागनको यो कर्नर हो। त्यसपछि यो इन्ड्सहरूलाई जोडिदिन्छौँ माथि कन्स्ट्रक्सन लाइनको मद्दतले। त्यसपछि हामी यो जुन पोइन्ट छ, यो होरिजेन्टल लाइन, व्हाइट लाइन र डार्क लाइनको इन्टरसेक्सन यहाँ पर्यो नि त, यहाँबाट 30 डिग्री इन्क्लिनेसनमा यो लाइन ड्र गऱ्यौँ। भन्न खोजेको यो भर्टिकल लाइनसँग 30 डिग्री इन्क्लिनेसन यसले बनाएको छ। सिमिलरली यहाँबाट पनि त्यही काम गर्छौँ, भनेको यो जुन दुईवटा लाइन छ नि त्यसको लेफ्ट लाइनबाट है यो भर्टिकल लाइनसँग 30 डिग्री इन्क्लिनेसन हुने गरी यो लाइन ड्र गऱ्यौँ। सिमिलरली यहाँबाट पनि 30 डिग्री इन्क्लिनेसनमा फेरि यो जुन दुईवटा लाइन छ यो दुईवटा लाइनमध्ये राइट साइडको लाइनबाट 30 डिग्री इन्क्लिनेसनमा यो लाइन ड्र गऱ्यौँ। अब एउटा सेन्टर यहाँ आयो, अर्को सेन्टर यहाँ आयो, अर्को सेन्टर यहाँ आयो, तिनवटा सेन्टर आयो। सुरुमा यो सेन्टरमा कम्पासको निडल राखेर यहाँ हामी आर्क ड्र गर्न सक्छौँ। एकदम गाह्रै हुन्छ, सो फ्री ह्यान्ड पनि ड्र गर्दा हुन्छ, केही फरक पर्दैन। त्यसपछि यो सेन्टरमा कम्पासको निडल राखेर यो दुईवटा भर्टिकल जुन कालो लाइन छ त्यसको बिचमा पर्ने गरी यो कर्भ ड्र गरिहाल्छौँ। फेरि यो सेन्टरमा बसेर यहाँ कर्भ ड्र गरिहाल्छौँ यो दुईवटा भर्टिकल लाइनको बिचमा। यहाँ कन्फ्युजन छ भने सिट नम्बर 7 मा गएर हेर्दा हुन्छ। अब हामी के गर्छौँ भने यो जुन भर्टिकल लाइन आएको छ, भर्टिकल लाइनको इन्ड भनेको यहाँ भयो नि त, यहाँबाट एउटा व्हाइट लाइन सानो ड्र गऱ्यौँ कन्स्ट्रक्सन लाइन। अब त्यो लाइनको इन्क्लिनेसन 30 डिग्री हो अनि त्यो लाइनसँग टेन्जेन्सियल हुने गरी एउटा कर्भ सानो ड्र गर्छौँ। अनि हामी यो लाइनसँग टेन्जेन्सियल हुने गरी एउटा कर्भ ड्र गर्छौँ लेफ्ट साइडमा पनि। राइट साइडमा पनि के गरिहालौँ भने यहाँबाट एउटा 30 डिग्री इन्क्लिनेसनमा यसरी लाइन ड्र गरिहालौँ अनि त्यसपछि कर्भ ड्र गरौँ। अब यहाँ हेरौँ, सानो हामीले कर्भ ड्र गऱ्यौँ, फ्री ह्यान्ड नै ड्र गर्ने, यो लाइन ड्र गर्ने जरुरी पनि छैन खासमा, अब प्रोसेस हो त्यसैले देखाइयो यहाँ। यता पनि कर्भ ड्र गरिहालौँ अनि त्यसपछि यहाँ एउटा होरिजेन्टल लाइन ड्र गर्छौँ माथिल्लो लेभलमा अनि त्यसले गर्दा के गर्छ त यसलाई कम्प्लिट गरिदिन्छ। सिमिलरली यही काम हामी राइट साइडमा पनि गर्छौँ। यति गरिसकेपछि नटको चाहिँ फ्रन्ट भ्यू कम्प्लिट भयो। अब हामीले स्टडलाई रिप्रेजेन्ट गरिदिनु पर्यो। अब स्टडको हाइट कति छ त? 68 छ र त्यसमध्ये चाहिँ 20 माथि थ्रेड छ, 20 तल थ्रेड छ। अब यो जुन थ्रेडवाला पोर्सन छ नि, यो यहाँदेखि 20, यो ठ्याक्कै कहाँ पर्नु पर्यो भने यो जुन 20 हाइट छ नि त्यो 20 हाइट चाहिँ ठ्याक्कै यो लाइनदेखि सुरु हुनु पर्यो। सो यहाँदेखि 20 माथिसम्म हामीले के गर्नु पर्यो त? स्टडलाई रिप्रेजेन्ट गरिदिनु पर्यो। र यो स्टड रिप्रेजेन्ट कुन लाइनमा गर्ने भन्दाखेरि हाम्रो जुन यो आउटर इन्कम्प्लिट सर्कल छ नि त्यसबाट गएको कन्स्ट्रक्सन लाइन भनेको यहाँ जुन दुईवटा नजिक नजिक कन्स्ट्रक्सन लाइन छ नि त्यसमध्ये लेफ्ट साइडको कन्स्ट्रक्सन लाइनमा अनि यहाँ जुन दुईवटा नजिक नजिक कन्स्ट्रक्सन लाइन छ त्यसको राइट साइडको कन्स्ट्रक्सन लाइनमा स्टडलाई रिप्रेजेन्ट गरिदिने। सो यहाँदेखि यहाँसम्मको हाइट कति भयो त? 20 भयो। त्यसपछि यहाँ यसरी यसलाई हामी कम्प्लिट गरिदिन्छौँ। अब हामीले 20 mm त यहाँ रिप्रेजेन्ट गरिसक्यौँ, तर रिमेनिङ यहाँ कति छ त? 68बाट 20 गयो भने 48 रह्यो, भनेको यहाँदेखि यहाँसम्म 48 बाँकी छ। सो यो लाइनभन्दा 48 mm तल जाने अनि एउटा होरिजेन्टल लाइन ड्र गरिदिने। सो यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो स्टड हो भन्ने कुरा बुझ्नु पर्यो। सिमिलरली यहाँ पनि त्यही काम गरिदिन्छौँ, यो लाइनदेखि 20 mm माथिसम्म गएर स्टडलाई रिप्रेजेन्ट गर्छौँ अनि यो लाइनभन्दा 48 mm तल एउटा होरिजेन्टल लाइन ड्र गरिदिन्छौँ अनि यहाँदेखि यहाँसम्म हाम्रो स्टड भयो। त्यसपछि हामीले यो 20 mm को यहाँ थ्रेड र 20 mm को यहाँ थ्रेड रिप्रेजेन्ट गर्नु पर्यो। सो यो लाइनबाट चाहिँ 20 mm हाइट भएको दुईवटा थ्रेड रिप्रेजेन्ट गरौँ। हामीले एउटा यहाँ एउटा यहाँ रिप्रेजेन्ट गऱ्यौँ अनि यसलाई यसरी क्लोज गरिदियौँ। यो जुन तिनवटा लाइन ड्र गऱ्यौँ यो तिनटै लाइन हाम्रो यो डार्क लाइनभन्दा हल्का फेन्ट हुन्छ। अनि यो जुन थ्रेड रिप्रेजेन्ट गऱ्यौँ यो थ्रेड चाहिँ हामीले यो जुन भित्रको सर्कल छ 0.8 D वाला हो त्यसको कन्स्ट्रक्सन लाइनमा रिप्रेजेन्ट गऱ्यौँ। भन्न खोजेको यहाँ जुन दुईटा नजिक नजिक कन्स्ट्रक्सन लाइन छ नि हो, सो राइट साइडको कन्स्ट्रक्सन लाइनमा यहाँ रिप्रेजेन्ट गऱ्यौँ अनि यहाँ जुन दुईटा नजिक नजिकमा छ त्यसको लेफ्ट साइडमा चाहिँ रिप्रेजेन्ट गऱ्यौँ। सिमिलरली माथि पनि 20 mm हाइट यहाँदेखि यहाँसम्म हो, सो यहाँ पनि हामीले लेफ्ट साइडमा पनि रिप्रेजेन्ट गर्नु पर्यो थ्रेड, राइट साइडमा पनि रिप्रेजेन्ट गर्नु पर्यो थ्रेड। अब यो लाइन त यहाँ ड्र गर्ने पाइएन, तर यहाँदेखि यहाँसम्म हिडन लाइन रिप्रेजेन्ट गऱ्यौँ हामीले थ्रेडको। सिमिलरली त्यही काम सेम टु सेम यहाँ गरिदिन्छौँ। त्यसपछि 3D मा जति पोर्सन हामी यहाँ येल्लो देखिरहेछौँ त्यति पोर्सनलाई ह्याचिङ गरिदिनु पर्यो। सो ह्याचिङ गरिदिन्छौँ। ह्याचिङ गरिसकेपछि यहाँ टप भ्यूमा हेरौँ त सर्कल्सहरू टन्नै आएको छ नि त, सो यिनीहरूलाई सेन्टर लाइन रिप्रेजेन्ट गरिदिनु पर्यो। त्यसपछि डाइमेन्सनिङ गरिदिउँ। हामीसँग यहाँ एभाइलेबल भएको सबै डाइमेन्सनहरू यहाँ राखिदिन्छौँ। अब जस्तै यहाँ हेरौँ त यो जुन 15 mm हाइट यहाँ देखाएको छौँ, यो 15 mm हाइट भनेको त यसलाई पनि रिप्रेजेन्ट गरिदियो, यसलाई पनि रिप्रेजेन्ट गरिसक्यो एसेम्ब्ली भइसकेपछि। अनि केही डाइमेन्सन्सहरू हामी देखाउन पनि गाह्रो पर्न सक्छ, त्यसलाई नदेखाउँदा पनि हुन्छ। त्यसपछि हामी एउटा टेबल रिप्रेजेन्ट गरिदिन्छौँ। यसमा के छ त serial number, component name, material, quantity, remarks. अनि हामीले यहाँ जुन जुन कम्पोनेन्ट्सहरू युज गऱ्यौँ त्यसलाई एज it is यहाँ लेखिदिने हो, यहाँ केही नयाँ काम गर्नुपर्ने छैन। अब जस्तै 1 नम्बरमा हामीले के युज गऱ्यौँ त क्याप युज गऱ्यौँ, सो क्याप लेख्यौँ। अनि यहाँ सिआई लेखेको छ, मेटलको नाम हो सिआई, सिआई भनेको के हो त कास्ट आइरन। अनि कतिवटा त 1 अफ, सो क्वान्टिटीमा 1 अफ, रिमार्क लेख्नु परेन। त्यसै गरी बुस छ, बुसको के छ नाम जिएम, जिएम भनेको गन मेटल। अनि यो पनि कतिवटा छ त एउटा छ। अब त्यस्तै गर्दै गर्दै सबै लेख्ने, तर यो स्टड, नट, बोल्ट यिनीहरू आयो भने चाहिँ त्यसको डायमिटर चाहिँ रिमार्कमा लेखिदिनुपर्छ। भनेको जस्तै M12 size छ नि त, सो M12 यहाँ लेखिदिने, नटको केसमा पनि M12 लेखिदिने। सो यसरी हामी यो टेबल कम्प्लिट गर्न सक्छौँ। यति गर्न साथ हाम्रो क्वेसन नम्बर 3 कम्प्लिट भएको छ। अब नेक्स्ट भिडियोमा हामी सिट नम्बर 11 स्टार्ट गर्नेछौँ। सिट नम्बर 11 रहेछ assembly drawing 2। Thank you.